नमस्कार। गत 3 तारिक जनवरी 2025को दिन बोडोल्यान्ड टेरिटोरियल रिजन अनि आसाम सरकारले त्यहाँका गोर्खा जातिको निम्ति, आफ्नो भूमि स्वामित्वको निम्ति गोर्खा जातिको प्रमाणपत्र नै यथेष्ट हुनेछ अनि यसलाई नै मान्यता दिनेछ भन्ने जुन आधिकारिक अधिसूचना बोडोल्यान्ड टेरिटोरियल रिजनले जारी गरे, यसको निम्ति म बोडोल्यान्ड टेरिटोरियल रिजनका प्रमुख, माननीय प्रमुख श्री प्रमोद बोरोज्यू अनि उहाँका सम्पूर्ण काउन्सिलका माननीय जनप्रतिनिधिगण, साथै आसामका माननीय मुख्यमन्त्री डाक्टर हेमन्त विश्व शर्मा अनि उहाँका आसाम सरकारप्रति म हार्दिक आभार अनि कृतज्ञता प्रकट गर्न चाहन्छु। स्मरण रहोस्, 1986को स्वर्गीय सुभाष घिसिङज्यूको गोर्खाल्यान्डको आन्दोलनबाट प्रभावित भएर अल बोडो स्टुडेन्ट युनियनले 1987 सालमा अलग राज्य बोडोल्यान्ड हुनुपर्छ भनेर आन्दोलनको शङ्खघोष गरे अनि सुरु गरे। यता 1986मा सुरु गरेको आन्दोलन 28 महिना पश्चात 1988 सालमा दार्जिलिङ हिल काउन्सिल अनि पछिबाट संशोधित भएर दार्जिलिङ गोर्खा हिल काउन्सिल व्यवस्थामा स्थापित भए। त्यसरी नै 1987 सालमा सुरु भएको बोडोल्यान्ड, अलग राज्य बोडोल्यान्डको आन्दोलन 1993 सालमा त्रिपक्षीय सम्झौता मुताबिक बोडोल्यान्ड अटोनोमस काउन्सिल व्यवस्था स्थापित भए। अनि जसरी दार्जिलिङ गोर्खा हिल काउन्सिलको नोमेनक्लेचर या नामाकरणमा परिवर्तन 2007को गोर्खाल्यान्डको आन्दोलन पश्चात 2011मा समाप्ति भए पश्चात दार्जिलिङ गोर्खा हिल काउन्सिलको नाम परिवर्तन भएर गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन व्यवस्थामा स्थापित भए, जो तपाईँ हामीलाई थाहा भएको कुरो हो। त्यसरी नै 1993 सालमा त्रिपक्षीय सम्झौता मुताबिक स्थापित भएको व्यवस्था बोडोल्यान्ड अटोनोमस काउन्सिल 10 तारिक फरवरी 2003मा गएर मेमोरेन्डम अफ सेटलमेन्ट आसाम सरकार, केन्द्र सरकार अनि बोडोल्यान्ड बोडोहरू माझमा भएको थियो मेमोरेन्डम अफ सेटलमेन्ट, जस मुताबिक बोडोल्यान्ड टेरिटोरियल रिजन नामाकरण दिए अनि धेरै क्षमता पनि दिए। र आज म के भन्न चाहन्छु भने, हाम्रो प्रसङ्गमा जसरी 3 तारिक जनवरी 2025को दिन बोडोल्यान्ड टेरिटोरियल रिजनले गोर्खा जातिको प्रमाणपत्र नै भूमि स्वामित्वको निम्ति मान्यता दिइनेछ, यो नै यथेष्ट हुनेछ भन्ने जुन प्रकारको आधिकारिक अधिसूचना जारी गरे, जसलाई अनुमोदन आसाम सरकारले गरे, त्यसरी नै गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले पनि अनि पश्चिम बङ्गाल सरकारले पनि 5 डेसिमलको कुरो होइन, हाम्रो भूमि स्वामित्वको निम्ति यस्तै किसिमको अधिसूचना जारी गरेको हुनुपर्छ। आज जसरी आसाम सरकार र बोडोल्यान्ड टेरिटोरियल रिजनले गोर्खा जातिप्रति उहाँहरूको सहानुभूति अनि इमान्दारिता देखाए, त्यसरी नै अब गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अनि पश्चिम बङ्गाल सरकारले पनि गोर्खा जातिप्रति इमान्दारिता अनि सहानुभूति देखाएको हुनुपर्छ। अनि झट्टभन्दा झट्ट 5 डेसिमलको सर्वेक्षणलाई स्थगित गरेर अनि त्यो अधिसूचनालाई अमान्य गरेर सर्वप्रथम अब पश्चिम बङ्गालमा बसोबासो गर्ने सम्पूर्ण गोर्खा जातिलाई जातिगत उहाँहरूको प्रमाणपत्र नै भूमि स्वामित्वको निम्ति यथेष्ट हुनेछ र मान्यता दिइनेछ भन्ने आधिकारिक अधिसूचना पश्चिम बङ्गाल सरकार लगायत गोर्खाल्यान्ड क्षेत्र प्रशासनले जारी गरेको हुनुपर्छ। यो मेरो नम्र निवेदन गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख श्री अनित थापा अनि उहाँका सम्पूर्ण कार्यकारिणी सभासदगण तथा पश्चिम बङ्गालका माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जी अनि पश्चिम बङ्गाल सरकारलाई म टक्राउन चाहन्छु। र अब 5 डेसिमलको कुरो आएन। भूमि स्वामित्वको निम्ति हाम्रो आफ्नै जुन गोर्खा जातिको प्रमाणपत्र छ सो नै मान्यता दिएको हुनुपर्छ। यो मेरो माग पनि हो अनि साथसाथै कृतपक्षप्रति म निवेदन पनि टक्राउन चाहन्छु। स्मरण रहोस् अनि म यो याद दिलाउन चाहन्छु कि गोर्खा जातिको प्रमाणपत्र सरकारी तौरमा दिलाउनको निम्ति आसाममा जहाँसम्म मेरो स्मरण शक्तिले या मलाई ज्ञान छ, त्यहाँका सङ्घ संस्था, एक प्रमुख संस्थाले दिएको जुन प्रमाणपत्र हुन्छ त्यो प्रमाणपत्रकै आधारमा नै गोर्खा सर्टिफिकेट त्यहाँ बनिन्छ जातिको। त्यसरी नै पश्चिम बङ्गालमा पनि हाम्रा जातिगत सङ्घ संस्थाहरू छन्, उनीहरूले आफ्नो गोर्खा जातिको प्रमाणपत्र दिएपछि त्यो प्रमाणपत्रलाई नै पश्चिम बङ्गाल सरकार अनि जीटीएले मान्यता दियोस् अनि त्यो माथि नै गोर्खा सर्टिफिकेट बनियोस् भन्ने पनि म माग राख्दछु।